नमस्ते, सन्चै हुनुहुन्छ तपाईँहरू? म पनि यहाँ सन्चै छु। लकडाउनको आज 17औँ दिन। म अहिले चेन्नईमा छु। 6:30 बजे म उठेँ अनि दिदी बिनाजुलाई चिया, अन्डा उसिनेर दुध गरेर दिन्छु।
उम्,
बिहान 7 बजेभित्रमा दिइसक्छु।
उम्,
अनि 7 बजे फेरि यता आएर दाल बसाल्छु।
उम्,
त्यसपछि दिदीले काउली काटिदिनु भयो, अनि काउली र आलुको भुजिया बनाएँ।
उम्,
अनि त्यसपछि टमाटरको अचार बनाएँ।
उम्।
अनि भाँडासाँडा माझेँ। भात नखाएर
भात नखाई भाँडा माझ्नुभयो?
अनि के अरे भातसात ठ्याक्क 10 बजेपछि हामी बल्ल भात खान्छौँ। अनि भात खाएपछि भाँडासाँडा माझेँ। अनि फेरि लुगा धोएँ, अलिकति लुगा धुनु थियो, लुगा धोएर अनि सुतेँ।
उम्,
1 घन्टा 2 घन्टा सुतेँ।
उम्,
अनि उठेपछि मेवा काटेँ।
उम्। मेवा चाहिँ कतिखेर लिन जानुभयो त नि?
मेवा काटेर मेवा महेशले लिएर आएको रहेछ।
ए, महेशले ल्याएर रहेछ।
महेशले ल्याएर राखेको रहेछ। मेवा काटेर सबैजना भएर बाँडेर खायौँ।
उम्।
अनि महेशले चाहिँ मेवा खाएन।
किन मिठो थिएन होला नि त।
महेशलाई पाकेको मेवा मिठो लाग्दैन अरे।
उम्। भनेपछि नमिठो हाल्ने हो त्यो।
उसलाई काँचोवाला मात्रै मनपर्छ अरे।
उम्,
हामीलाई चाहिँ फेरि बिरामीलाई खुवाउनको लागि पाकेको ल्याउनु पर्यो।
उम्।
अनि मेवा खाएपछि
भनेपछि बिरामीहरू अल्टर परेछन्।
बिरामीलाई चाहिँ मेवा खुवाउनु पर्छ।
उम्,
अनि मेवा खाएपछि फेरि 2 बजेपछि चिया पकाएँ, कालो चिया, कागती हालेर मरिच हालेर पकाउँछु।
उम्, उम्।
अनि सबैजना भएर खायौँ। कालो दुध हालेको चिया खान यहाँ आएपछि बन्द।
दुध हालेर चिया खान छोडिदिनु भयो। उम्।
मलाई एउटा स्वास्थ्यको लागि एउटा राम्रो भयो, हेल्थको लागि।
उम्।
ए
स्वास्थ्यको लागि योगदान हो कि यहाँ कसैले नखाएर हो कि के हो?
खै मलाई दुध हालेको चिया खान मन लागेन।
फेरि सबै दुध हालेको चिया खाने म घर आउँदा खानुहुन्थ्यो भन्नुहुन्छ, म मात्रै रहेछ घर आउँदा कालो खाने।
उहाँ त कहिले दुध हाले कालो चिया पाक्दै पाक्दैन थियो। कोही मान्छे आएर कालो चिया बनाइदिनु भाउजू भने मात्रै पाक्थ्यो, नत्र।
भनेपछि तिनजनै अल्टर हुनुहुँदो रहेछ पहिलेबाट।
अनि यहाँ
म मात्रै रहेछ उहाँ जस्तो खान्थेँ यहाँ त्यस्तै खाने।
आएर कालो दुध हालेको चिया बन्द भयो।
उम्,
अनि चिया पाउटी खायौँ। अनि फेरि के गर्ने, काम छैन, फेरि सुत्यो।
फेरि 2 घन्टा निदाउनु।
फेरि 2 घन्टा निदाएँ। अनि उठेँ, फेरि
अनि
उठेन, निदाएन। दिदी म भएर लुडो खेलेर बस्यौँ, टाइम पास गऱ्यौँ।
उम्, उम्।
महेश पनि खेल्यो लुडो।
ए, कतिचोटि जित्नुभयो त नि लुडोमा?
दिदीले एकचोटि जित्नुभयो, मैले एकचोटि जितेँ लुडोमा।
उम्।
सम्झना पनि जोइन गरेको, सम्झना त एकछिन खेलेर हराई।
के भएर हराइ?
त्यसको काम पऱ्यो होला घरमा, अनि हराई।
कि एउटा गोटी काटेपछि भागी?
एउटा गोटी कटाई अनि भागाई,
गोटी काटिने बित्तिकै अफलाइन भइदियो कि के भागी कि?
भागिहालेँ। अनि फेरि चितवन उहाँ नेपालबाट अङ्कलले मासु देखाउनु भयो, के मेसेन्जरमा मासु पठाउनु भयो।
उम्, उम्,
मासु खान मन लाएर महेश र म भएर दौडियौँ।
उम्।
1 घन्टा खोजेर आयौँ, काहीँ पाएनौँ। चेन्नई बजारमा काहीँ मासु पाएनौँ। चेन्नईमा बिहान कति 7 बजेदेखि
तर त्यत्रो डुल्दा नि एउटा पुलिसले पनि रोकेन, पुलिसै देखेन।
पुलिसको गाडी त आएको थियो, डर लागिरहेको थियो, तर रोकेन हामीलाई, केही पनि गरेन, डर लागिरहेको थियो।
एउटा गाडी चाहिँ आएको थियो, रोकेन, मतलबै गरेन।
अनि खोज्दै खोज्दै 1 घन्टा हिँडेर गयौँ, काहीँ मासु देखेनौँ, फर्केर आयौँ।
उम्।
अब भोलि बिहान घर
मासु पसल चाहिँ देखियो टाढाको।
पसल चाहिँ देखियो। अब भोलि बिहान घरमै ल्याइदिन्छु भनेछ, खै के गर्छ थाहा छैन। भोलि
पसलमा मासु त छ भन्थ्यो तर दिन्न भन्यो।
पुलिसले गाली गर्छ भनेर दिँदै दिएन।
1 बजी पछाडि दिन मिल्दैन अरे होइन?
नेपालको भए लुकी लुकी छ, ए पुलिसले देखाएन भन्दै अलिकति सटर खोलेर दिइहाल्थ्यो।
उम्।
यहाँ त दिएन त्यो पनि। यहाँका मान्छे यति इमान्दार।
अनि त्यसपछि के भयो?
त्यसपछि घर आयौँ। अनि सबैजनाले जाउलो खाने भन्नुभयो, जाउलो पकायौँ, खायौँ।
उम्। सिद्धियो आजको दिन।
आजको दिन त सिद्धियो। अनि
ल अब यहाँ हाँसोसहितको रमाइलो भिडियो जान्छ अब होइन त?
छतमा एकछिन घुमेर अनि आएको जाउलो पचाएर।
ए, पचिसक्यो भनेपछि अब के खाने त नि?
पचिसक्यो, अब सुत्ने, केही नखाने।
वेट घटाउनु मजाले होइन त?
बाई।